ल यो चाहिँ हाम्रो लिम्चोमुङ गाउँपालिकामा रहेको सिस्नो हो। यो सिस्नो चाहिँ एकदम अहिले मङ्सिरको शीतले चिसोले यस्तो राम्रो चाहिँ काँडा काँडा काँडा, यसलाई के भन्छ, डुकु भन्छ हाम्रो भाषामा चाहिँ। डुक्कु डुक्कु भएको सिस्नो चाहिँ एकदम मिठो हुन्छ भन्ने चलन छ हैन। वास्तवमा यो एकदम मिठो पनि हुन्छ। यो सिस्नो चाहिँ जति शीतमा चिसोमा उम्रेको हुन्छ त्यति चाहिँ राम्रो मिठो हुँदो रहेछ कि सिस्नो चाहिँ। यो हाम्रो विशेष गरी लेकमा हुने सिस्नो चाहिँ एकदम मिठो हुँदो रहेछ। अनि बेसीतिर पनि सिस्नो चाहिँ हुन्छ, तर यो लेकको सिस्नोको तुलनामा चाहिँ बेसीको अलिकति मलाई चाहिँ नमिठो लाग्यो। त्यसैले म यो लिम्चोमुङ गाउँपालिकाको यो बाराहा भन्ने ठाउँ, अनि त्यस पछाडि त्यो नागी, सिरुवानी, पाप्रेतिरको सिस्नो चाहिँ मलाई एकदमै मनपर्छ होइन। र सिस्नो चाहिँ म सबैभन्दा धेरै चाहिँ यो गाउँपालिकामा आएपछि सिस्नुकै तरकारी खाने गरेको छु। र यो सिस्नो चाहिँ स्वास्थ्यको हिसाबले पनि धेरै राम्रो हो, खानुपर्छ भन्ने चाहिँ सबैको कन्सेप्ट छ। स्वास्थ्यलाई चाहिँ एकदम फाइदा हुन्छ भन्ने छ। वास्तवमा यो चाहिँ पहिला चाहिँ हामी राईहरूले मात्रै खान्थ्यौँ कि, तर अहिले भनेको सबै प्राय छेत्री बाहुनले पनि यो सिस्नो चाहिँ एकदम बाहिरै, घर बाहिरै भए पनि पकाएर अथवा अरूले पकाएर दिँदा पनि यस्तो मजाले खानुहुन्छ होइन। किनभने त्यो यो मेरो अनुभव हो। म चाहिँ यहाँ बारामा प्रायः सिस्नो पकाउँछु कि, अनि सिस्नो पकाउँछु। त्यो सिस्नो पकाएको बेला सिस्नो पकाएँ भने चाहिँ सबले मलाई पनि हे, मलाई पनि हे भन्नुहुन्छ। यहाँ चाहिँ प्राय साथीहरू पनि छेत्री बाहुन हुनुहुन्छ अनि समुदाय पनि त्यस्तै हुनुहुन्छ। अनि मैले सबैलाई एक एक डाडु एक एक डाडु चाहिँ सबैलाई दिने गरेको छु। र यहाँ सिस्नो टिप्न थालेँ भने कति खाएको हो सिस्नो भनेर चाहिँ मलाई भन्नुहुन्छ कि। अनि तर म चाहिँ सिस्नो प्रायः खान्छु। तपाईँहरू यदि लिम्चोमुङ गाउँपालिकाको यो बाराहामा आउनुभयो भने चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो तरकारी नै सिस्नोको दिन्छु। तपाईँहरूलाई मैले तरकारीकै सिस्नोले चाहिँ स्वागत गर्ने गर्दछु। सो नाताहरू, तपाईँहरू इनकेस आउनुभयो भने सिस्नो खाउँ भनेर भन्नुहोला। म यही सिस्नो पकाएर चाहिँ तपाईँहरूलाई दिनेछु। र के भन्छ यसलाई, सिस्नो र भात खाँदै के भन्छ हिमाल पनि हेर्दै भन्छन्। ल है त नाताहरू, वाउ यस्तो छ।